यो जिल्ला धनकुटा पाखरीबास नगरपालिका वडा नम्बर 5 घर भई जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मालती टोल बस्ने वर्ष 31 को अर्जुन कार्कीको श्रीमती वर्ष अन्दाजी 21 की अस्मिता पौडेलको निजको श्रीमान अर्जुन कार्कीसँग सामान्य वाद विवाद हुँदा मिति 81/5/14 गते निज अस्मिता पौडेलले साथमा निजको 1 वर्षकी आयङ्का कार्की र 3 वर्षकी अर्पणा कार्की दुईवटा छोरी लिई हराएकी हुँदा खोज तलास गरी पाऊँ भनी 2081 5/15 गते बिहान इलाका प्रहरी कार्यालय बेलबारीमा हुलिया निवेदन प्राप्त भएको थियो। र 15 गते अन्दाजी 16:30 बजेको समयमा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 स्थित केरा बगानमा दुई बच्चा मृत अवस्थामा फेला परेको भन्ने खबर स्थानीयले प्रहरी चौकी कक्षामा जानकारी गराउन साथ इप्राका बेलबारी र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक नवराज म समेतको टोली त्यहाँ घटनास्थलमा खटी गई घटनाको प्रारम्भिक अनुसन्धानको कार्य सम्पन्न भएको थियो। यसै सम्बन्धमा घटना पश्चात जान सक्ने ठाउँहरूमा खोज तलास कार्य जारी राखेकोमा जिल्ला प्रहरी कार्यालय झापाको समन्वयमा मिति 81/5/19 गते बिहानको अन्दाजी आज बिहान अन्दाजी 4:30 बजेको समयमा जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्ग छेउ एभरेस्ट ब्याङ्क अगाडि हिँडिरहेको अवस्थामा अस्मिता पौडेल कार्कीलाई फेला पारी पक्राउ गरिएको हो। अब यसमा चाहिँ उहाँले अघि नै भनिसक्नु भएको छ आफैले पनि श्रीमानसँगको सामान्य वाद विवादमा श्रीमानले जहिले पनि टर्चर गर्नुहुन्थ्यो, त्यसकारण म चाहिँ अब यो बच्चा पनि मार्छु र आफू पनि मर्छु भनेर 14 गते साँझ 6:30 बजीतिर घर छोडेर जानुभयो। बच्चाहरू लिएर त्यही वडा नम्बर 7 स्थित त्यो केरा बगानमा गइसकेपछि पहिला आफूले त्यो विष सेवन गरे, त्यसपछि पेट पोल्न थालिसकेपछि अब म मरिहाल्छु, बच्चाहरूलाई पनि सँगै लान्छु, यसको बिजोग हुन्छ भनिसकेपछि बच्चाहरूलाई पनि विष सेवन गराएँ, त्यसपछि बच्चाहरू मरे, म त्यहाँबाट त्यो ठाउँबाट हिँडेँ भन्नुभएको छ। र त्यसभन्दा पछाडि हाम्रो अनुसन्धान जारी रह्यो। सम्पूर्ण त्यो सम्भावित ठाउँहरू त्यहाँ केरा बगान, त्यसपछि विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय छेउछाउको जङ्गलदेखि केराबारीसम्मको जङ्गलहरू सम्पूर्ण हामीले सर्च अपरेसन गऱ्यौँ। सबैतिरको सर्च अपरेसनबाट पनि उहाँलाई हामीले खोज्न भेटाउन नसकिसकेपछि हामीले अब सिडिआर लगायतका अन्य माध्यमहरू प्रयोग गर्दै थियौँ। यसै सन्दर्भमा हामीले उहाँको फोटोसहितको हुलिया परिपत्र सम्पूर्ण यो झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा गरेका थियौँ र यसबाट हामीले केही सूचना सङ्कलनहरू गरिरहेका थियौँ। यसै सन्दर्भमा केही समय अगाडि, एक दुई दिन अगाडि चाहिँ यस्तै भौतारिने मान्छेहरू हामीलाई के चाहिँ एउटा अनुमान थियो भने त्यसमा त्यो बच्चाहरूको मृत्यु भइसकेपछि आमाको एकदमै विचलित मनस्थितिमा कहीँ कतै गएर बसेको हुन सक्ने र निजसँग पैसा पनि थिएन भन्ने कुराको जानकारी भइसकेपछि काहीँ न कतै कहीँ कतै अब स्कुलहरू भयो, पार्टी पौवा, काहीँ होटल अथवा सडकको किनारा काहीँ न काहीँ हुनसक्छ भनेर हामीले त्यो हिसाबले पनि हेरेका थियौँ। र राजमार्गमा रहेका सिसी क्यामेराहरूको फुटेजहरू पनि अध्ययन गर्दाखेरि अब हिजो केही सञ्चारकर्मी साथीहरूको सहयोगमा सूचनाका आधारमा त्यो एरियामा पनि त्यस्ता हुलिया भएका मान्छेहरू हिँडेको छ भन्ने कुराहरू आएको थियो र त्यसैलाई फलो गर्ने क्रममा र त्यही सूचनालाई विश्लेषण गर्दै हामी त्यो ठाउँमा हिजोबाट नै त्यो एरियातिर सर्च गरिरहेका थियौँ र त्यो सर्च गर्ने क्रममा आज बिहान 4:30 बजे त्यो बिर्तामोड नगरपालिका वडा नम्बर 5 एभरेस्ट ब्याङ्कको अगाडिपट्टिको त्यो 5 नम्बर गल्ली भित्रपट्टि हिँडिरहेको अवस्थामा फेला पार्यौँ। फेला पारिसकेपछि सोधपुछ गर्ने क्रममा निज नै हो भन्ने कुरा, अस्ति घटनामा संलग्न भएको बच्चाको, मृत बच्चाको आमा नै हो भन्ने कुरा यकिन भइसकेपछि निजलाई ल्यायौँ। ल्याइसकेपछि उहाँको सामान्य स्वास्थ्य अवस्था अलिक कमजोर अवस्थामा थियो, त्यस कारणले उहाँको सबभन्दा पहिला त्यो उपचारको लागि कोशी अस्पतालमा उपचार गरायौँ र अहिले आज कति दिन म्याथ दिन 4 को म्याद थप गरेर अहिले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।